हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी busy accounting software video series part 7 ल्याएर उपस्थित भइसकेका छौँ। योभन्दा अगाडि चाहिँ हामी 6वटा पार्टहरू यसको तयार गरिसकेका छौँ र अब हामी पार्ट 7 ल्याएका छौँ। यसमा चाहिँ आज हामीले चाहिँ एकाउन्टिङ ट्रान्जेक्सनहरूको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। जति पनि हाम्रो एकाउन्टिङ ट्रान्जेक्सनहरू छन्, sale transaction, purchase, sales return, purchase return, payment, receipt, journal, contra, debit note, credit note, stock transfer, stock journal सम्पूर्णको बारेमा चाहिँ हामीले स्टेप बाई स्टेप प्रत्येकको बारेमा आजको भिडियोमा चाहिँ सम्पूर्ण डिटेलली जानकारी दिनेछौँ। साथीहरू, यसको बारेमा चाहिँ तपाईँले हेर्नको लागि चाहिँ हाम्रो भिडियो स्किप नगरिकन चाहिँ अन्तिमसम्म हेर्नुहोला र यसमा चाहिँ तपाईँले सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ। अब यसको लागि चाहिँ अब हामीले भिडियो सुरु गर्न गइरहेका छौँ। अब सुरुमा हामी अब चाहिँ बिजी सफ्टवेयर ओपन गर्नुपर्ने हुन्छ। अब बिजी सफ्टवेयरमा चाहिँ डबल क्लिक गरेर ओपन गर्न गइरहेका छौँ। अब यहाँनिर चाहिँ अब हामीले चाहिँ आफ्नो कम्पनी ओपन गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो रहेको छ पर्फेक्ट कम्प्युटर इन्स्टिच्युट। अब यसमा चाहिँ योभन्दा अगाडि हामीले चाहिँ आइटमहरू, एकाउन्टहरू चाहिँ सब क्रिएट गरेर राखिसकेका छौँ। अब यहाँ चाहिँ हामीले इमेल आइडी र युजर आइडी र पासवर्ड हालेर हामीले यसलाई चाहिँ अन गर्छौँ। यसमा चाहिँ हामीले एकाउन्टहरू, आइटमहरू सम्पूर्ण तयार गरिसकेका छौँ, युनिटहरू पनि तयार गरिसकेका छौँ। यसमा हामी ब्यालेन्स सिट यसको हेर्न सक्छौँ। हामी डिस्प्लेमा गएर फाइनल रिजल्ट हेर्छौँ, ब्यालेन्स सिट हेर्छौँ, हरिजेन्टल स्ट्यान्डर्ड। अब यहाँ गएर हामी हेर्न सक्छौँ ब्यालेन्स सिट भर्टिकल या हरिजेन्टल कस्तो हेर्ने भन्दा हामीले चाहिँ यदि हरिजेन्टल हेर्नु चाहिँ त्यसलाई चाहिँ हामी नो गर्छौँ। अब हेर्न सक्छौँ हाम्रो चाहिँ ब्यालेन्स सिट छ। यसमा चाहिँ हाम्रो अहिलेसम्म कुनै पनि ट्रान्जेक्सन भएको छैन, सेल्स पर्चेस कुनै पनि काम भएको छैन। अहिले चाहिँ हाम्रो ब्यालेन्स सिट चाहिँ एकदम ब्यालेन्समा छ, यहाँ कुनै प्रफिट पनि छैन, केही छैन। अब यसमा चाहिँ हामीले टोटली ट्रान्जेक्सनहरू कसरी इन्ट्री गर्ने त यसको बारेमा जानकारी दिने गरिरहेको छौँ। अब यसको लागि चाहिँ हामीले सुरुमै ट्रान्जेक्सनमा जानुपर्ने हुन्छ। अब ट्रान्जेक्सनमा गएपछि अब हामीले के सम्बन्धी इन्ट्री गर्ने त यसमा हामीसँग विभिन्न ट्रान्जेक्सनहरू रहेका हुन्छन्। जस्तै अब हामीले सेल्सको ट्रान्जेक्सन गर्नु छ, यसको लागि हामी सेल्समा जान्छौँ। अब सेल्समा क्लिक गर्छौँ, एडमा जान्छौँ। अब यहाँ एडमा गएर हामी चाहिँ सिरिज कुन सिरिजमा हो त, यदि हाम्रो मेन सिरिज कुन सिरिज, यसमा विभिन्न सिरिजहरू एक्स्ट्रा सिरिजहरू बनाइरहेका छौँ भने त्यति बेला अरू सिरिजहरू पनि देखाउँछ। अहिले चाहिँ हामीले सिरिज कुनै बनाएको छैनौँ, यसले चाहिँ मेन रहेको छ, मेनमा गएर छौँ। अब हामी चाहिँ कुन डेटमा काम गरेका छौँ यहाँ चाहिँ डेट राख्न सक्छौँ हामी चाहेअनुसार। जस्तो अहिले चाहिँ 1 गते नै राखिदिन्छौँ हामी। अब हामी इन्टर प्रेस गर्छौँ। अब त्यसपछि यहाँ हेर्न सक्छौँ हाम्रो चाहिँ बिल नम्बरहरू सबै देखाएको छ। अब सेल्स टाइप हाम्रो कस्तो हो, भ्याट हो, सर्भिस हो, एक्सपोर्ट हो, कुन चाहिँ हो हामी यहाँ राख्न सक्छौँ। जस्तै हामी भ्याटमा काम गरिरहेको छौँ, हामी भ्याटमा राख्छौँ। त्यसपछि हामीले पार्टी कुन पार्टीसँग हामीले सेल्स गरिरहेको छौँ, कुन पार्टीलाई सेल्स गरिरहेको छौँ, यसको नाम टाइप गर्नुपर्ने हुन्छ। जस्तै हामीले हरि ब्रदर्सलाई हामीले सेल्स गरिरहेको छौँ, यहाँ टाइप गर्छौँ। हामीले अलरेडी नै बनाएर राखेको थियौँ यो। अब हामीले क्लिक गर्छौँ। अब चाहिँ हामी मेटल सेन्टर, कुन मेटल सेन्टरबाट हामी सामान दिने, जस्तै हामीसँग धेरै मेटल सेन्टरहरू छन्। अब यति बेला चाहिँ यहाँ हाम्रो अप्सनहरू देखाएको छ, जस्तै मेटल सेन्टर कसरी बनाउने यसको बारेमा पनि तपाईँलाई हामी जानकारी दिइसकेका छौँ। अब जस्तै हामीसँग मेन स्टोरमा सामान छ त हामी मेन स्टोरबाट नै सामान सेल्स गर्छौँ। अब यहाँ गएर कुनै नेरेसनहरू इन्फर्मेसनहरू लेख्छ, यहाँ लेख्न सक्छौँ हामीले। अब यहाँ आइटममा आएर चाहिँ हामीले आइटमहरू छान्नुपर्ने हुन्छ, कुन कुन आइटम हामीले सेल्स गर्नुपर्ने हुन्छ। जस्तै हामीले चाहिँ डेल ल्यापटप सेल्स गरिरहेको छौँ। अब हामीले डेल ल्यापटप कुन मोडल गर्नु, जस्तै हामी डेल ल्यापटपको 15 इन्चको चाहिँ हामीले i3 model चाहिँ हामीले सेल गरिरहेका छौँ। यसलाई क्लिक गर्छौँ, चुज गऱ्यौँ। हामीले कति पिस सेल्स गर्ने, जस्तै हामीले 5 पिस सेल गरिरहेका छौँ, 5 टाइप गर्छौँ। जस्तै अब यहाँ युनिटमा चाहिँ पिसमा अलरेडी आएको छ, हामीले किनभने युनिट बनाएर राखिसकेका थियौँ। अब चाहिँ हामीले प्राइस पर ल्यापटपको प्राइस कति राख्ने, जस्तै हामीले चाहिँ 44,000 रेट राखिरहेका छौँ। जस्तै अब यसलाई इन्टर प्रेस गर्छौँ। अब यहाँ अटोमेटिकली टोटल एमाउन्ट हाम्रो आइसकेको छ। त्यस्तै हामीले टेलिभिजन पनि सेल्स गरिरहेका छौँ। सँगसँगै टेलिभिजन रहेको छ सोनी टेलिभिजन, सोनी टिभी हाम्रो चाहिँ 14 इन्चको 5 पिस हामीले सेल गरिरहेका छौँ। यहाँ हामीले 5 टाइप गर्छौँ, यहाँ इन्टर गर्छौँ। अब यहाँ चाहिँ हाम्रो प्राइस राख्नुपर्ने हुन्छ, कतिमा सेल्स गर्ने, जस्तै हामीले 11,000मा सेल्स गरिरहेका छौँ। यहाँ इन्टर प्रेस गरेर अब हेर्न सक्छौँ हाम्रो यहाँ अटोमेटिकली यहाँ एमाउन्ट आइसकेको छ। यति गरेपछि हामी जति पनि आइटमहरू एन्ट्री गर्नु चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। यसपछि अब चाहिँ हामीले यहाँ बिल सेन्टरमा जान्छ तल। अब यसमा हाम्रो भ्याटहरू डिस्काउन्टहरू जे पनि गर्नुपर्ने छ यसमा काम गर्नुपर्ने हुन्छ। जस्तै हामीले अब यहाँ डिस्काउन्ट दिनेछौँ, जस्तै हामीले डिस्काउन्ट लगाउँछौँ हामी यसमा डिस्काउन्ट 5% दिइरहेको छ, हामीले 5 राखिदियौँ, यहाँ पर्सेन्ट अलरेडी यहाँ देखाएको छ। यसरी चाहिँ अटोमेटिकली एमाउन्ट आएको छ। त्यस्तै अब यसमा चाहिँ हामी भ्याट लगाउनु पर्ने हुन्छ, हामी भ्याट टाइप गर्छौँ र यहाँ अटोमेटिकली 30% भ्याट चाहिँ डिटेक्ट गरेको छ। अब चाहिँ यसरी एमाउन्टहरू आइसकेको छ। अब यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। तल हामी हेर्न सक्छौँ सेभ बटन दिएको छ। यदि हामीले अटोमेटिकली सेभ गर्नु छ यसको लागि चाहिँ हामीले F2 दबाउनु पर्ने हुन्छ। हामी सेभ बटनमा क्लिक गरेर सेभ गर्छौँ। अब यहाँ चाहिँ हामीले रिफरेन्स नम्बर यदि राख्नु छ हामीले यहाँ रिफरेन्स नम्बर सहिलेसँग राख्न सक्छौँ। अब यसलाई हामी ओके गरिदिन्छौँ। अब यहाँनिर चाहिँ अप्सन आइरहेको छ, यदि प्रिन्ट गर्नु छ हामीले यहाँ डाइरेक्टली चाहिँ प्रिन्टर जोडेर चाहिँ डाइरेक्ट बिललाई यहाँबाट प्रिन्ट गर्न सक्छौँ। यदि प्रिन्ट गर्नु छैन हामीले यति बेला नो गर्छौँ। अहिले चाहिँ हामीले प्रिन्ट गर्नुपर्ने छैन।
यसको लागि चाहिँ हामी नो गरिदिन्छौँ। अब चाहिँ हाम्रो सेल्सको इन्ट्री भइसकेको छ। यसको लागि इन्ट्री कसरी हेर्ने त? सेल्सको इन्ट्री हेर्नलाई अब हामी जान्छौँ सेल्सको तल लिस्टमा हामी हेर्न सक्छौँ। लिस्टमा गएर स्क्रिनमा जान्छौँ। अब यहाँ अलमा हेर्छौँ हामी, ओके गर्छौँ। अब हेर्न सक्छौँ एउटा चाहिँ हाम्रो सेल्सको इन्ट्री यसरी देखाइसकेको छ। यसरी हामी सजिलैसँग सेल्सको इन्ट्री गर्न सक्छौँ। त्यस्तै अब एउटा हामी पर्चेसको इन्ट्री गरेर हेर्छौँ। अब यसको लागि चाहिँ हामी पर्चेसमा क्लिक गर्छौँ। पर्चेसमा गएपछि अब हामीले एडमा जानुपर्ने हुन्छ। अब एडमा आएपछि हाम्रो चाहिँ अब सिरिजहरू यहाँ विभिन्न सिरिजहरू एक्स्ट्रा सिरिजहरू बनाएको छ भने एक्स्ट्रा सिरिजहरू देखाउँछ। अहिले चाहिँ हामी मेनमै राख्छौँ। अब हामी चाहिँ कुन डेटमा हामीले पर्चेस गरेको भने त्यो डेट राख्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले 1 गते नै राख्छौँ। त्यसपछि भाउचर नम्बर हाम्रो चाहिँ कुन भाउचर नम्बर छ त हाम्रो आएको उताबाट पर्चेस गर्दाखेरि दिएको भाउचर नम्बर त्यो हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै हामीले पर्चेस गरेका छौँ, पर्चेस भाउचर नम्बर 57 राखिदियौँ। जस्तै हामीले इन्ट्री गऱ्यौँ। अब यहाँ चाहिँ हाम्रो इम्पोर्ट लोकल कस्तो टाइपको हाम्रो पर्चेस हो त हामी त्यो अनुसार चुज गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ पर्चेस चाहिँ भ्याट पर्चेस हो, हामी भ्याटमा राख्छौँ। अब कुन पार्टीबाट हामी सामान किनेका छौँ, जस्तै अब हामी दिपेश इन्फोसिसबाट सामान किनेका छौँ, हामी दिपेश इन्फोसिसलाई हामी सेलेक्सन गर्छौँ। अब चाहिँ हामीले मेटेरियल सेन्टर चाहिँ कुन ठाउँमा राख्ने त अब लगेर सामानलाई त्यो हामीले चुज गर्नुपर्ने हुन्छ। जस्तै हामीसँग विभिन्न गोदामहरू छन्, अनि अरू अरू पर्चेस पूर्णवास स्टोर कुन स्टोरमा राख्ने, मेन स्टोरमा राख्ने, यहाँबाट हामी चुज गर्न सक्छौँ। जस्तै हामीले चाहिँ अहिले मेन स्टोरमै राख्नु छ भने मेन स्टोरमै क्लिक गरिदिन्छौँ। अब चाहिँ कुनै न्यारेसन लेख्नु चाहिँ लेख्न सक्छौँ। त्यसपछि अब हाम्रो आइटम के के आइटम किन्यौँ त हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै हामीले एलजीको टिभी किनेका छौँ, त्यो एलजी टिभी हामी टाइप गर्छौँ। एलजी टिभी हामीले 21 इन्च किनेका छौँ, 21 इन्चको एलजी टिभी। अब यसमा चाहिँ कति पिस छ, जस्तै हाम्रो 5 पिस रहेको छ, हामी 5 टाइप गर्छौँ, इन्टर प्रेस गरौँ। त्यस्तै अब प्राइस राख्नुपर्ने हुन्छ। जस्तै हामीले 16,200 दरले हामी किनेका छौँ। त्यसपछि हामी इन्टर प्रेस गर्छौँ, अटोमेटिकली एमाउन्ट आएको छ। जस्तै अब अर्को आइटम हामीले किनेका छौँ डेल ल्यापटप। डेल ल्यापटप चाहिँ हाम्रो 15 इन्चको किनेका छौँ हामीले। 15 इन्चमा यसमा सेलरनको मोडलमा हामीले लिएका छौँ, इन्टर गर्छौँ। अब चाहिँ यसमा चाहिँ हामीले 5 पिस किनेका छौँ, 5 टाइप गऱ्यौँ। अब चाहिँ यसको प्राइस हामीले हाल्नुपर्ने हुन्छ। यसको प्राइस रहेको छ जस्तै हाम्रो 45,000, हामीले 45,000 इन्टर गऱ्यौँ। त्यसपछि यसलाई इन्टर गर्छौँ। अब चाहिँ अटोमेटिकली एमाउन्ट आएको छ। अब यति गरिसकेपछि अब चाहिँ हामी तल जान्छौँ बिल सेन्ट्रीमा। अब बिल सेन्ट्रीमा चाहिँ हाम्रो के के छ, जस्तै अब यदि यसमा भ्याटसहित हामीले किनेको छौँ, यसमा भ्याट लगाउनु पर्ने हुन्छ। यदि हामीलाई डिस्काउन्ट मिलेको छ डिस्काउन्ट लगाउनु पर्ने हुन्छ, जसको हामी डिस्काउन्ट लगाइन्छौँ। यदि हामीले डिस्काउन्ट 5% डिस्काउन्ट पाएका छौँ, हामी 5% राख्यौँ, अटोमेटिकली यहाँ डिस्काउन्ट आएको छ। त्यस्तै अब हामीले यसमा राख्नुपर्ने हुन्छ भ्याट। अब भ्याटमा हामीले काम गरेका छौँ भने हामी भ्याट टाइप गर्नुपर्ने हुन्छ। हाम्रो भ्याट पनि आएको छ। अब टोटल्ली हामीले पेमेन्ट गर्नुपर्ने पैसा चाहिँ यहाँ देखाइरहेको छ 3,28,491 हामीले पेमेन्ट गरेको पैसा भएको छ। त्यसै यो चाहिँ हाम्रो माथि सामानको छ र यसमा भ्याट चाहिँ जोडिन्छ र डिस्काउन्ट चाहिँ घट्छ। यसरी चाहिँ हाम्रो बिलै तयार भइसकेको छ। अब बिल तयार भइसकेपछि अब यसलाई हामी सेभ गर्छौँ। र अब यहाँ चाहिँ हेर्न सक्छौँ हाम्रो ओरिजिनल बिल। यदि हामीले माथि चाहिँ सिरियल वाइज बिल राखेका छौँ, 1 2 3 अनुसार राखेका छौँ भने तल हाम्रो ओरिजिनल बिल चाहिँ कति हो त मेन बिल, त्यो बाहिरबाट हामीले सामान किन्दाखेरि ल्याएको बिल नम्बर चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हाम्रो 57 नै हो, हामीले 57 टाइप गरिसकेका छौँ, अहिले ओके गरिदिन्छौँ। अब यति गरेपछि कुनै रिफरेन्स नम्बरहरू राख्नु चाहिँ रिफरेन्स नम्बर राख्न सक्छौँ। हाम्रो चाहिँ बिल नम्बर अनुसार रिफरेन्स नम्बर आएको छ। अब यसलाई हामी ओके गरिदिन्छौँ। अब चाहिँ हाम्रो सेभ भइसकेको छ। त यसरी अब चाहिँ यो पर्चेसको इन्ट्री हेर्नको लागि चाहिँ हामी पर्चेसको तल हेर्न सक्छौँ, लिस्टमा जान्छौँ, हामी स्क्रिनमा जान्छौँ। स्क्रिनमा गएर चाहिँ अब यहाँ F2मा ओके गर्नुपर्ने हुन्छ। यसरी चाहिँ अब यहाँ हेर्न सक्छौँ हामी हाम्रो चाहिँ पर्चेसको इन्ट्री भइसकेको छ। अब यसलाई कुनै मोडिफाई गर्नु छ, हामी यहाँ क्लिक गरेर चाहिँ यसरी ओपन गरेर चाहिँ मोडिफाई गर्न सक्छौँ। अब चाहिँ हामीले सेल्सको इन्ट्री गऱ्यौँ, पर्चेसको इन्ट्री गऱ्यौँ। अब त्यसपछि अब हामीले सेल्स रिटर्न, यदि हाम्रो सेल्स गरेको सामान चाहिँ कुनै रिटर्न भएको छ त कसरी सेल्स रिटर्नको इन्ट्री गर्ने त्यसको बारेमा जानकारी दिने गरेका छौँ। अब हामी सेल्स रिटर्नको लागि चाहिँ हामी सेल्स रिटर्नमा जानुपर्ने हुन्छ। अब यहाँ एडमा जान्छौँ, अब मेनमै राख्छौँ यसलाई। अब ट्याबमा सेल्स ट्याबमै राख्छौँ। अब चाहिँ कुन डेटमा हो त्यो, कुन डेटमा चाहिँ हाम्रो रिटर्न भएको छ त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि अब चाहिँ हामी यहाँ भ्याट 13%मा राख्छौँ र पार्टी हामीले जस्तो अघि चाहिँ हामीले हरिब्रदरलाई बेचेका थियौँ, हरिब्रदरबाट चाहिँ हामीले रिटर्नको इन्ट्री हामीले हाल्नुपर्ने हुन्छ। जस्तै हाम्रो ओरिजिनल बिल नम्बर चाहिँ जस्तै 1 रहेको थियो। अब यहाँ ओके गर्छौँ। ओके गरिसकेपछि चाहिँ मेटल सेन्टर, हाम्रो कुन मेटल सेन्टरमा हामीले रिसिभ गर्ने हो त्यो मेटल सेन्टर राख्छौँ। जस्तै हामीले चाहिँ पुनर्वास मेटल सेन्टरमा चाहिँ हामीले त्यो आइटमलाई रिसिभ गऱ्यौँ, पुनर्वासमा राख्छौँ। अब जस्तै आइटम हाम्रो आइटम रहेको छ ल्यापटप, एउटा चाहिँ हाम्रो ल्यापटप यति रिटर्न आएको थियो डेलको। त्यो डेल ल्यापटप चाहिँ हाम्रो 15 इन्चको i3 चाहिँ हाम्रो एउटा पिस चाहिँ रिटर्न आएको छ। यसलाई हामीले इन्ट्री गर्नु छ, यसमा 1 पिस राख्छौँ। अब चाहिँ प्राइस चाहिँ हामीले 44,000मा बेचेका थियौँ भने 44,000 राख्नुपर्ने हुन्छ। इन्टर प्रेस गऱ्यौँ। अब यति गरेपछि यदि हामीले चाहिँ अब यसमा डिस्काउन्टहरू लगाएका थियौँ त यहाँ डिस्काउन्टहरू राख्नुपर्ने हुन्छ। जस्तै हामीले 5% डिस्काउन्ट दिएका थियौँ, अब त्यो 5% यहाँ लगाउनु पर्ने हुन्छ। जस्तै हामीले यसो भ्याट लगाएका थियौँ, भ्याट पनि लगाउनु पर्ने हुन्छ। यसरी चाहिँ हाम्रो चाहिँ यो बिल तयार भइसकेको छ। अब यसलाई हामी सेभ गर्नुपर्ने हुन्छ, सेभ गर्छौँ।
अब चाहिँ हामी रिफरेन्स नम्बरहरू पनि राख्न सक्छौँ, राख्नु छ भने अहिले ओके गरिदिन्छौँ। अब यति गरिसकेपछि अब हाम्रो चाहिँ यो रिटर्नको सेल्स रिटर्नको इन्ट्री भइसकेपछि यहाँ लिस्टमा गएर हेर्न सक्छौँ, हाम्रो सेल्स रिटर्नको इन्ट्री हेर्न सक्छौँ सजिलोसँग। यसरी हामीले सेल्स रिटर्नको इन्ट्री गरेका छौँ। साथीहरू यसरी तपाईँले सेल्स गरेको इन्ट्रीलाई चाहिँ फेरि रिटर्न इन्ट्रीमा चाहिँ यसरी सजिलोसँग सेल्स रिटर्नबाट गर्न सक्नुहुन्छ। यदि हाम्रो चाहिँ हामीले कुनै सामान सेल्स गरेका थियौँ कस्टमरलाई, त्यो कस्टमरलाई चाहिँ मन परेन, कुनै सामान रिटर्न आयो, त्यति बेला चाहिँ हामीले सेल्स रिटर्न इन्ट्री गर्नुपर्ने हुन्छ। यदि कहिलेकाहीँ हाम्रो सामान खराब भयो त्यति बेला हाम्रो रिटर्न आउँछ, त्यति बेला चाहिँ सेल्स रिटर्नमै जान्छौँ। अब त्यस्तै हाम्रो रहेको छ पर्चेस रिटर्न। यदि हामी सामान किनेका थियौँ, कुनै सामानमा चाहिँ हाम्रो डिफेक्टहरू निक्लियो या कुनै चाहिँ सामान हाम्रो चाहिँ त्यो अर्को गलत सामान आयो, त्यति बेला चाहिँ त्यो सामान चाहिँ हामीले युज गर्नुपर्ने छैन, त्यति बेला चाहिँ हामीले रिटर्न गर्न सक्छौँ। त हामी पर्चेस रिटर्नमा जान्छौँ। अब यसमा एड गर्नुपर्ने हुन्छ। अब यहाँ गएर हामी मेन स्टोरमा राख्छौँ। अब चाहिँ डेट राख्छौँ र त्यसपछि अब चाहिँ हामी पर्चेस टाइप कुन हो त हामीले पर्चेस टाइप चुज गर्नुपर्ने हुन्छ। जस्तै हामीले भ्याटमा राखेका थियौँ। अब चाहिँ हामीले यहाँ पार्टी कुन पार्टीलाई चाहिँ हामी रिटर्न गर्ने, जस्तै हाम्रो पर्चेस बिल हामीले पर्चेस गरेका थियौँ, यो हाम्रो दिपेश इन्फोसिसबाट पर्चेस गरेका थियौँ, दिपेश इन्फोसिसमा हामी रिटर्न गर्नुपर्ने छ, हामी चुज गर्छौँ। अब चाहिँ हामीले कुन बिल अनुसार, जस्तै हामी 57 नम्बरको बिलमा हामी पर्चेस गरेका थियौँ, हामी 57 नम्बरै राख्नुपर्ने हुन्छ। यहाँ हामीले ओके गर्छौँ। अब यति गरेपछि चाहिँ हामी मेटल सेन्टर कुन मेटल सेन्टरबाट हामीले फिर्ता दिने त्यो सामान त्यो राख्नुपर्ने हुन्छ। जस्तै हाम्रो चाहिँ मेन स्टोरमा राखेका थियौँ, मेन स्टोरबाटै पठाउँछौँ। अब हामीले अब चाहिँ आइटम हाम्रो हामीले एलजी टिभी र हामीले डेल ल्यापटप किनेका थियौँ। जस्तै हामीले दुईवटा पिस एलजी टिभी रिटर्न गर्नु छ, हामी एलजी टिभी चुज गर्छौँ। हाम्रो 21 इन्च एलजी टिभी रहेको थियो र यहाँ 2 पिस थियो, हाम्रो 2 पिस चुज गऱ्यौँ। यहाँ चाहिँ हाम्रो चाहिँ 16,200 दरले हामीले किनेका थियौँ, 16,200 यहाँ राख्छौँ हामी। यति गरेपछि इन्टर प्रेस गर्छौँ। अब चाहिँ तल आएर हामीले चाहिँ डिस्काउन्ट र भ्याट लगाएको थियौँ, डिस्काउन्ट र भ्याट यहाँ लगाउनु पर्ने हुन्छ। डिस्काउन्टमा गयौँ। अब यहाँ चाहिँ हामीले 5% डिस्काउन्ट दिएको पाएका थियौँ, त्यो 5% यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तै भ्याट लगाएको थियौँ हामीले 13%, भ्याट पनि राख्यौँ। यति गरेपछि अब चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गरेपछि यहाँ रिफरेन्स नम्बरहरू पनि राख्न सक्छौँ। अब यसलाई ओके गरिदिन्छौँ हामी। यति गरेपछि हाम्रो इन्ट्री सेभ भइसकेको छ। अब चाहिँ हेर्न सक्छौँ हामी यहाँ तल लिस्टमा गएर हेर्न सक्छौँ पर्चेस रिटर्नको इन्ट्री आइसकेको छ। यसरी सजिलैसँग हामी पर्चेस रिटर्नको इन्ट्री पनि गरेका छौँ। साथीहरू हाम्रो चाहिँ सेल्स र पर्चेस रिटर्नको इन्ट्री पनि भइसकेको छ। त्यस्तै यदि अब चाहिँ हामीले रिसिभको इन्ट्री गर्नु छ, पेमेन्टको इन्ट्री गर्नु छ, जस्तै हामीले सामानहरू किनेका छौँ कुनै पार्टीबाट, त्यति बेला हामीले पछि त्यसलाई उधारोमा किनेका थियौँ, अब हामीले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। हामी पेमेन्टमा जान्छौँ, अब यसमा एड गर्छौँ। अब चाहिँ यहाँ हेर्न सक्छौँ, यहाँ हामीले भौचर सिरिज मेनुमा राख्छौँ, डेट राख्छौँ। अब डेबिटमा चाहिँ अब कुन पार्टीलाई हामीले पेमेन्ट गरिरहेका छौँ त्यो पार्टीको नाम राख्नुपर्ने हुन्छ। जस्तै अब हामीले दिपेश इन्फोसिसलाई पेमेन्ट गरिरहेका छौँ, यहाँ दिपेश इन्फोसिस राख्छौँ। दिपेश इन्फोसिस राखिसकेपछि अब चाहिँ एमाउन्ट कति पेमेन्ट गर्ने, जस्तै अब हामीले पेमेन्टमा जस्तै यसलाई अहिले हामीले 50,000 पेमेन्ट गरिरहेका छौँ, 50,000 राख्छौँ, इन्टर गर्छौँ। अब चाहिँ मेथडमा देखाएको छ, मेथडमा कुनै मेथड चुज गर्न सक्छौँ, यहाँ एडजस्टमेन्ट गर्न सक्छौँ, यहाँ न्यू रिफरेन्स राख्न सक्छौँ। हामी एडजस्टमेन्टमा गयौँ। अब अघिको हामीले बिलमा चाहिँ पेमेन्ट गरिरहेका छौँ, त्यसलाई हामीले चुज गरिदियौँ। अब चाहिँ हामीले ओके गरिदिन्छौँ यहाँ। अब ओकेमा गएर क्लिक गरेपछि अब चाहिँ हेर्न सक्छौँ हाम्रो चाहिँ नेरेसन कुनै लेख्नु छ, नेरेसन लेख्न सक्छौँ। त्यस्तै अब क्रेडिट साइडमा चाहिँ हामीले क्यासबाट दियौँ या ब्याङ्कबाट दियौँ त्यो लेख्नुपर्ने हुन्छ। जस्तै हामीले क्यास दिइरहेका छौँ, अब हामीले यहाँ क्यास चुज गर्छौँ र यसरी सजिलोसँग यसरी क्यास आइसकेको छ। अब हामीले यसलाई सेभ गरिदिनुपर्ने हुन्छ। साथीहरू यसरी तपाईँ सजिलैसँग पेमेन्टको इन्ट्री गर्न सक्नुहुन्छ। अब यसो पेमेन्टको हामी डिटेल यहाँ हेर्न सक्छौँ लिस्टमा गएर हामी पेमेन्टको इन्ट्री गरिसकेका छौँ। यहाँ ओके गरेर अब हेर्छौँ हामी एउटा बिल चाहिँ हाम्रो पेमेन्ट भइसकेको छ, यसलाई ओपन गरेर हेर्न सक्छौँ यसरी सजिलैसँग। अब पेमेन्ट गरेपछि अब चाहिँ रिसिभको, जस्तै हामीले चाहिँ कुनै कस्टमरलाई सामान उधारमा बेचेको थियौँ, पछि त्यो हाम्रो पैसा रिसिभ भएको छ, त्यति बेला चाहिँ हामी रिसिभको इन्ट्री हाल्नुपर्ने हुन्छ। अब हामी रिसिभमा जान्छौँ। अब यहाँ हामीले एड गर्नुपर्ने हुन्छ, एडमा क्लिक गऱ्यौँ। एडमा गएर मेनुमा राख्छौँ हामीलाई कुन डेटमा हाम्रो पैसा रिसिभ भयो त्यो डेट हामी चेन्ज गर्नुपर्ने हुन्छ। अब यति गरेपछि हाम्रो चाहिँ कुन पार्टीले हामीलाई पैसा दिइरहेको छ अब त्यो पार्टीको नाम राख्नुपर्ने हुन्छ। जस्तै हामी हरि ब्रदरलाई सामान बेचेको थियौँ, अब हरि ब्रदरबाटै हामी पैसा रिसिभ गरिरहेका छौँ। हामीले हरि ब्रदरलाई सेलेक्सन गर्छौँ। जस्तै अब हामीले 1 लाख रिसिभ गरिरहेका छौँ, हामीले 1 लाख राख्यौँ। अब यहाँ चाहिँ मेथडमा चाहिँ अब एडजस्टमेन्टमा राख्नु छ केमा राख्नु, हामीले एडजस्टमेन्टमा राख्नु छ। त अब यो बिलको लागि हामीले यसलाई चुज गर्नुपर्ने हुन्छ। अहिले ओके गर्छौँ। अहिले ओके गरेर अब यहाँ हेर्न सक्छौँ हाम्रो चाहिँ एडजस्टमेन्ट आइसकेको छ। त्यसपछि अब चाहिँ हाम्रो डेबिट साइडमा के आउने, जस्तै हामीलाई हरि ब्रदरबाट या क्यास रिसिभ भयो या चेक रिसिभ भयो त्यो हामी चुज गर्न सक्छौँ। जस्तै हामीलाई चाहिँ अब क्यास रिसिभ भएको छ, हामीले क्यास चुज गर्छौँ। हामीले क्यास यहाँ चुज गऱ्यौँ। यसो गरिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। कुनै पनि नेरेसन छ यहाँ नेरेसन लेख्न सक्छौँ र त्यो नलेख्ने भएपछि हामी नलेख्न सक्छौँ। यसको लागि अब चाहिँ सेभ गरिदिन्छौँ। यति गरिसकेपछि हाम्रो चाहिँ रिसिभको इन्ट्री भइसकेको छ। अब यहाँ हेर्न सक्छौँ हामी लिस्टमा गएर यसरी सजिलैसँग हामीले यहाँ यसको इन्ट्री हेर्न सक्छौँ।
यसरी चाहिँ हरि ब्रदरबाट चाहिँ 1 लाख चाहिँ रिसिभ भएको इन्ट्री आइसकेको छ। जस्तै हाम्रो रिसिभ क्यास पेमेन्ट अब आइसकेको छ। त्यस्तै अब हामीले जर्नल इन्ट्री, अब त्यस्तै इन्ट्रीको क्रममा अगाडि रहेको छ हाम्रो जर्नल इन्ट्री। अब जर्नल इन्ट्रीको लागि चाहिँ जस्तै हाम्रो कुनै पनि कारोबार पैसा बिना कारोबारहरू भइरहेको छ त्यति बेला चाहिँ हाम्रो जर्नल इन्ट्रीमा गर्छौँ। जस्तै हाम्रो सेल्स पनि भएको छैन, पर्चेस पनि भएको छैन र हाम्रो त्यत्तिकै चाहिँ पैसा बिनाको ट्रान्जेक्सनहरू भइरहेको छ। जस्तै डिप्रिसिएसनको इन्ट्रीहरू, सेलरी यदि हामीले पेमेन्ट गरेका छैनौँ, सेलरीको ट्रान्जेक्सनहरू गराइरहेको छौँ त्यो इन्ट्रीहरू, विभिन्न लस्ट भएको इन्ट्रीहरू, विभिन्न एक्सपेन्सहरूको इन्ट्रीहरू त्यो हामी जर्नलमा गर्न सक्छौँ। जर्नलमा चाहिँ प्रायः हाम्रो नर्मल इन्ट्रीहरू गरिन्छ। अब चाहिँ हामी जर्नलमा गएर एड गर्छौँ। जस्तै एउटा हामी डिप्रिसिएसनको इन्ट्री हाल्नु छ। अब यहाँ चाहिँ एउटा एकाउन्टमा आउँछ डेबिट साइडमा डिप्रिसिएसन। अब चाहिँ डिप्रिसिएसन एकाउन्ट हामीले लियौँ। डिप्रिसिएसन एकाउन्टमा चाहिँ कति, जस्तै हामीले चाहिँ एउटा फिक्स एसेट कुनै पनि एउटा कम्प्युटरको डिप्रिसिएसन लगाउनु गइरहेको छौँ। हामीले 5000 डिप्रिसिएसन लगाउनु गइरहेको छौँ, 5000 राख्यौँ। अब इन्टर गर्छौँ। अब चाहिँ हामीले क्रेडिट साइडमा चाहिँ जस्तै अब कम्प्युटरको डिप्रिसिएसन लगाएका छौँ भने यहाँ कम्प्युटर चुज गर्नुपर्ने हुन्छ। हामीले यहाँ कम्प्युटरलाई चुज गऱ्यौँ। यहाँ चाहिँ हाम्रो फिक्स एसेटमा राखेका छौँ कम्प्युटरलाई अलरेडी नै। हामीले कम्प्युटरलाई चुज गर्छौँ र अब हामीले सेभ गरिदिन्छौँ। अब चाहिँ हामी हेर्न सक्छौँ अब कम्प्युटरको चाहिँ हाम्रो ब्यालेन्स यता आएर घटेको छ, हेर्न सक्छौँ डिस्प्लेमा आएर हरिजेन्टल स्ट्यान्डर्ड यसमा गएर हेर्छौँ। अब हामी कम्प्युटरको यहाँ हेर्न सक्छौँ स्टकमा गएर हाम्रो यो फिक्स एसेटमा गएर हेर्न सक्छौँ कम्प्युटर चाहिँ 30,000 भएको छ। यसरी हेर्न सक्छौँ। अब चाहिँ 5,000 क्रेडिट भएको छ। पहिला ओपनिङ ब्यालेन्स चाहिँ हाम्रो कम्प्युटरको 35,000 थियो र हाम्रो 5,000 चाहिँ डिप्रिसिएसनले गर्दा क्रेडिट भएको छ। त्यसैबाट चाहिँ हाम्रो ब्यालेन्समा 30,000 बचेको छ। यसरी सहिलेसँग हाम्रो डिप्रिसिएसनहरूको इन्ट्री चाहिँ हामी जर्नलबाट हाल्न सक्छौँ। त्यस्तै ट्रान्जेक्सनको क्रममा अब अर्को रहेको छ हाम्रो कन्ट्रा इन्ट्री। अब कन्ट्रा इन्ट्रीमा चाहिँ हाम्रो कस्तो इन्ट्री हुन्छ भने चाहिँ जस्तै कुनै हाम्रो एउटा एड गरेर हेर्छौँ। यदि हामीले ब्याङ्कबाट चाहिँ पैसाहरू रिसिभ गरेर निकालिरहेका छौँ, विथड्र गरिरहेका छौँ, त्यति बेला चाहिँ हामी कन्ट्रामा गर्छौँ। यदि हामीले ब्याङ्कमा पैसा जम्मा गरिरहेका छौँ त्यति बेला कन्ट्रामा गर्छौँ। यदि हामीले ब्याङ्कमा पैसा निकाल्दाखेरि, ब्याङ्कबाट पैसा निकाल्दाखेरि पर्सनल युजको लागि गरिरहेका छौँ त्यति बेला हाम्रो कन्ट्राको इन्ट्री हुँदैन, त्यति बेला चाहिँ पेमेन्टको इन्ट्री हुन्छ। यदि हामीले चाहिँ यो अफिस युजको लागि पैसाहरू निकालिरहेका छौँ भने त्यति बेला चाहिँ टोटली कन्ट्रामा इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै हामीले ब्याङ्कबाट ब्याङ्कमा ट्रान्सफर गर्दाखेरि हाम्रो कन्ट्रामा आउँछ र हाम्रो क्यास टु क्यासमा जस्तै क्यासबाट चाहिँ हाम्रो पिटी क्यास बुकमा छुट्याउँदाखेरि हाम्रो कन्ट्रामा आउँछ। अब चाहिँ एउटा इन्ट्री गरेर हेर्छौँ हामी। जस्तै हामीसँग अब यहाँ कन्ट्राको लागि एउटा वाणिज्य बैङ्क रहेको छ। वाणिज्य बैङ्कमा चाहिँ अब हामीले पैसा जम्मा गर्नुपर्ने छ। वाणिज्य बैङ्कलाई चुज गऱ्यौँ। यसमा चाहिँ हामीले 50,000 जम्मा गर्नुपर्ने छ। त डिपोजिट गर्नुपर्ने इन्ट्रीलाई चाहिँ हामी कन्ट्रामा गएर चाहिँ माथि चाहिँ डेबिट साइडमा चाहिँ बैङ्कलाई राख्नुपर्ने हुन्छ, कुन बैङ्कमा हामी जम्मा गर्ने। अब त्यस्तै अब क्रेडिट साइडमा चाहिँ हामीले क्यास जम्मा गरिरहेका छौँ। त अब यहाँ हामीले क्यास राख्नुपर्ने हुन्छ। यसरी चाहिँ सजिलैसँग हामीले यसरी इन्ट्री गर्न सक्छौँ। अब यो भयो हाम्रो क्यास डिपोजिटको। यदि हामीले चाहिँ यसमा अब बैङ्कबाट निकाल्नु छ यति बेला चाहिँ अब माथि हामीले क्यास राख्नुपर्ने हुन्छ र तल माथि कति जस्तै हामीले 25,000 विथड्र गरिरहेका छौँ। अब कुन बैङ्कबाट निकाल्ने हो तल हामीले यहाँ बैङ्क चुज गर्छौँ। जस्तै अब हामीले वाणिज्य बैङ्कबाट नै निकाल्नु छ, वाणिज्य बैङ्कलाई चुज गर्छौँ। जस्तै एभरेस्ट बैङ्कबाट निकाल्नु छ, एभरेस्ट बैङ्कलाई चुज गर्छौँ। जस्तै एभरेस्टबाट निकाल्नु छ, एभरेस्ट बैङ्क चुज गऱ्यौँ। अब चाहिँ हामीले यसलाई सेभ गरिदिनुपर्ने हुन्छ। जस्तै यदि हामीले पिटी क्यास बुक राख्नुपर्ने छ, यदि हामीले क्यासबाट पिटी क्यास बुकमा छुट्याउनु पर्ने छ त्यति बेला पिटी क्यास बुक राख्छौँ। पिटी क्यास बुक अहिले छैन। F3 दबाएर चाहिँ अब हामीले एउटा चाहिँ पिटी क्यास बुक हामीले क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर PT cash book account create गर्छौँ हामी। अब यसलाई चाहिँ हामी क्यासको अन्डरमा राख्छौँ। अन्डरमा चाहिँ क्यास इन ह्यान्ड। अब यसलाई चाहिँ F2 दबाएर सेभ गरिदिन्छौँ। यति गरेर चाहिँ हामीले जस्तै चाहिँ क्यासबाट हामी ट्रान्सफर गरिरहेको छौँ। हाम्रो चाहिँ अफिसमा चाहिँ सानोतिनो कामको लागि चाहिँ हामीले एउटा पिटी क्यास बुक अलग निकाल्छौँ। पिटी क्यास बुक भनेर चाहिँ एकाउन्ट अलग क्रिएट गर्छौँ। यति बेला चाहिँ अब यसमा हामीले जस्तै 5,000को एउटा पिटी क्यास एकाउन्ट खोल्यौँ हामीले। यसमा चाहिँ अब 5,000 राख्यौँ, इन्टरप्रेस गर्छौँ र तल हामी चाहिँ क्रेडिट साइडमा चाहिँ हामीले क्यास राखेका थियौँ भने क्यास राख्नुपर्ने हुन्छ। अब यहाँ क्यासबाट हामीले ट्रान्सफर गरेर चाहिँ पिटी क्यासमा राखेका थियौँ। पिटी क्यास बुक भनेको सानो नगदी कोष हो। यसरी चाहिँ हामीले सजिलैसँग छुट्याएर राख्न सक्छौँ। यो चाहिँ हाम्रो चाहिँ यो ब्यालेन्स सिटमा कुनै इफेक्ट पर्दैन र खालि नर्मल्ली हाम्रो क्यासबाट घटेर चाहिँ हाम्रो पिटी क्यास बुकमा चाहिँ इन्ट्री हुने गर्छ। यसलाई सेभ गरिदिन्छौँ। यसरी चाहिँ अब हामीले चाहिँ कन्ट्राक्ट इन्ट्री पनि गरेका छौँ। यदि हामीले एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर गर्नुपर्ने छ यति बेला पनि हामीले कन्ट्रामा गर्नुपर्ने हुन्छ। जस्तै हामीले वाणिज्य ब्याङ्कबाट कञ्चनमा राख्नुपर्ने छ, त्यति बेला अब हामीले चाहिँ कञ्चनमा हामीले रिसिभ गर्नुपर्ने हो भने कञ्चन माथि राखिन्छ। जुन ब्याङ्कमा चाहिँ हामीले ट्रान्सफर गरिरहेका छौँ पैसा त्यो ब्याङ्कलाई माथि राख्छौँ। जस्तै हामीले यसमा 5,000 ट्रान्सफर गरिरहेका छौँ। तल अब कुन ब्याङ्कबाट हामी ट्रान्सफर गरिरहेका छौँ, जस्तै वाणिज्यबाट गरिरहेका छौँ, तल हामी वाणिज्यलाई लिन्छौँ। अब यसरी चाहिँ सजिलैसँग हामीले चाहिँ एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर पनि सजिलैसँग कन्ट्राबाट गर्न सक्छौँ। अब चाहिँ हाम्रो इन्ट्री ट्रान्जेक्सन इन्ट्रीको चाहिँ अब अगाडि क्रममा चाहिँ हाम्रो रहेको छ डेबिट नोट क्रेडिट नोट। माथि हाम्रो चाहिँ माथि पनि यहाँ देखाइएको थियो डेबिट नोट क्रेडिट नोट यहाँ पनि देखाएको छ। यो चाहिँ यदि हाम्रो सामानहरू रिटर्न हुन्छ यति बेला चाहिँ हामी डेबिट क्रेडिट नोट यहाँ राख्छौँ। यदि चाहिँ अब हाम्रो सामानहरू रिटर्न नभए चाहिँ त्यत्तिकै हाम्रो खालि एमाउन्ट मात्रै इन्ट्री गर्नुपर्ने छ।
बेला कुनै पार्टीको चाहिँ एमाउन्टहरू मिलाउनु पर्ने छ, त्यो हाम्रो सामान चाहिँ पुरै लस भएको छ, सामानहरू चाहिँ हाम्रो फिर्ता भएन, त्यति बेला चाहिँ अब हामीले डेबिट क्रेडिट नोट यहाँबाट मिलाउन सक्छौँ। अब चाहिँ यदि हाम्रो चाहिँ सामानहरू चाहिँ हामीले चाहिँ रिटर्न गऱ्यौँ कुनै पार्टीलाई, हाम्रो चाहिँ सामान रिटर्न गरेनौँ, हाम्रो चाहिँ नोक्सान भयो, त्यो पार्टीबाट सामान किनेको थियो पुरै नोक्सान भयो, त्यति बेला चाहिँ त्यो पार्टीले चाहिँ हाम्रो चाहिँ त्यो एमाउन्टबाट चाहिँ के घटाउँ, हाम्रो लेजरबाट त्यति बेला इन्ट्री घटाउँछ र त्यसको लागि चाहिँ हामीले एउटा डेबिट नोट बनाउनु पर्ने हुन्छ। हामी यहाँ डेबिट नोटमा जान्छौँ, एडमा जान्छौँ। अब चाहिँ हामीले चाहिँ माथि डेबिट साइडमा चाहिँ राख्नुपर्ने हुन्छ हाम्रो। अब जस्तै हामीले अघि एउटा पार्टीलाई चाहिँ तिर्नुपर्ने थियो पैसा, अब त्यो पार्टीलाई हामी तिर्नुपर्ने पैसालाई अब घटाउनको लागि चाहिँ जस्तै हामीले दिपेश इन्फोसिसबाट सामान किनेका थियौँ, जस्तै दिपेश इन्फोसिसलाई अब चाहिँ हामीले यहाँ डेबिट गर्नुपर्ने हुन्छ। दिपेश इन्फोसिस डेबिट गऱ्यौँ हामी, यसमा चाहिँ दिपेश इन्फोसिसमा 5000को एडजस्टमेन्ट गर्छौँ। यहाँ यसरी मेथडमा चाहिँ एडजस्टमेन्ट राखिदिन्छौँ, अब यसलाई ओके गरिदिन्छौँ। अब क्रेडिटमा चाहिँ हामीले पर्चेस यो हामी राख्नुपर्ने हुन्छ, जस्तै अब हामी पर्चेस एकाउन्ट राख्यौँ, यसरी पर्चेस एकाउन्ट राखेपछि अब सेभ गरिदिन्छौँ। यसरी हामी सजिलै इन्ट्री गर्न सक्छौँ। जस्तै यदि हामीले अब क्रेडिट नोट बनाउनु पर्ने छ, त्यति बेला अब हामी जान्छौँ एडमा। अब यहाँ गएर पनि अब हामीले विथआउट आइटममै राख्नुपर्ने हुन्छ। यसको लागि अब हामी यहाँ कुन पार्टीले जस्तै अब हामीले अघि चाहिँ दिपेश इन्फोसिसबाट हामी सामान किनेका थियौँ, त्यो इन्ट्री गरेका थियौँ। अब चाहिँ क्रेडिट गर्नुपर्ने हुन्छ। जस्तै हामीले कुनै पार्टीलाई सामान बेचेका थियौँ, त्यो सामान चाहिँ पुरा नोक्सान भयो, त्यो सामान चाहिँ फिर्ता गर्न सकिएन, अब चाहिँ उसको एकाउन्टबाट हामीले घटाउनु पर्ने हुन्छ। यति बेला चाहिँ अब हामी जस्तै हरि ब्रदर रहेको छ, हरि ब्रदरको एकाउन्टलाई चुज गर्छौँ र जस्तै 5000को सामान चाहिँ हाम्रो खराब भएको थियो, फिर्ता भएन, त्यो सामानको पैसा पुऱ्याएर अब हामीले घटाउनु पर्ने हुन्छ। यसरी 5000 राख्यौँ। अब चाहिँ एडजस्टमेन्टमा राख्छौँ। अब यसलाई ओके गऱ्यौँ। अब तल आएर हाम्रो डेबिट साइडमा चाहिँ अब हाम्रो सेल्सको ठाउँमा अब पर्चेस माथि राखेको थियो, अब यहाँ हामी सेल्स राख्नुपर्ने हुन्छ। यसरी सहिलेसँग हामीले सेल्स इन्ट्रीलाई घटाउनु पर्ने हुन्छ। त अब यहाँ चाहिँ अब हामी सेभ गर्नको लागि लास्टमा सेभ बटनमा क्लिक गर्छौँ। त यसरी हामी चाहिँ सहिलेसँग डेबिट नोट क्रेडिट नोटको इन्ट्री गर्न सक्छौँ। अब हाम्रो अर्को रहेको छ स्टक ट्रान्सफर। अब स्टक ट्रान्सफर यदि हामीले एउटा गोदामबाट चाहिँ अर्को गोदाममा चाहिँ सामानहरू ट्रान्सफर गर्नु छ, त्यति बेला चाहिँ हामीले स्टक ट्रान्सफर युज गर्नुपर्ने हुन्छ। अब यहाँ स्टक ट्रान्सफरमा जान्छौँ, हामी एडमा जान्छौँ, जस्तै मेनमा जान्छौँ। अब चाहिँ हामीले यहाँ डेटहरू राख्नुपर्ने हुन्छ, कुन डेटमा ट्रान्सफर गरेका छौँ। अब हामीले चाहिँ कुन ठाउँबाट कुन ठाउँ पठाइरहेका छौँ, जस्तै फ्रम। अब हामीले मेन स्टोरबाट चाहिँ कुनै अर्को गोदाममा पठाउनु परेको छ, जस्तै हामीले मेन स्टोर चुज गऱ्यौँ। अब हामीले पुनर्वास स्टोरमा पठाउनु परेको छ यति बेला। अब चाहिँ हामीले यहाँ गएर आइटम कुन कुन आइटम पठाउनु, जस्तै हामीले एलजीको टिभी पठाउनु पर्ने छ, एलजी टिभी 14 इन्च सेलेक्सन गऱ्यौँ। यसमा चाहिँ हामीले 2 पिस राख्यौँ र अब चाहिँ यहाँ प्राइस चाहिँ अटोमेटिकली आउँछ हाम्रो। त्यसपछि अब यहाँ चाहिँ बिल सेन्टरमा कुनै पनि यहाँ भ्याटहरू जुन डिस्काउन्टहरू लगाउनु पर्ने लगाउन सक्छौँ। जस्तै अब हामीले भ्याट लगायौँ। अब यति बेला ट्रान्सफर गर्दाखेरि हामीले भ्याट नलगाए पनि हुन्छ, यसमा कुनै फरक पर्दैन। अब चाहिँ यदि सेल्स गरिरहेको छ भने त्यति बेला हामीले भ्याट लगाउनु पर्ने हुन्छ। यदि हामीले भ्याटमै पर्चेस गरेको सामानहरू थियो भने यहाँ भ्याट लगाउन सक्छौँ। यसमा सहिलेसँग यहाँ पर्सेन्ट हामीले हालिदिनु पर्ने हुन्छ, जस्तै 13% छ। अब यसलाई हामी सेभ गरिदिन्छौँ। अब चाहिँ हाम्रो चाहिँ स्टक चाहिँ ट्रान्सफर भइसकेको छ। जस्तै यदि हाम्रो स्टक जर्नल अर्को रहेको छ, स्टक जर्नलको काम कति बेला हुन्छ भने यदि हाम्रो चाहिँ गोदाममा चाहिँ सामानहरू हामीले चाहिँ लास्टमा काउन्टिङ गऱ्यौँ, अब सामानहरू काउन्टिङ गर्दाखेरि यदि कहिलेकाहीँ हाम्रो सामानहरू बढी निक्लिन्छ या कहिलेकाहीँ हाम्रो कम हुन्छ। यदि सामानहरू हाम्रो बढी निक्लिन्छ भने त्यति बेला चाहिँ हामीले माथिको आइटम जेनेरेट यसमा चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। यदि कहिलेकाहीँ हाम्रो सामानहरू कम पर्छ, हाम्रो चाहिँ कम्प्युटरमा चाहिँ हाम्रो 50वटा इन्ट्री भएको छ र हाम्रो गोदाममा चाहिँ 40वटा मात्र भेटियो या 49वटा भेटियो, यति बेला कम भएको आइटमको लागि चाहिँ अब इन्ट्री गर्नको लागि चाहिँ हामीले चाहिँ अब कम भएको बेला चाहिँ हामीले आइटम कन्ज्युम गर्नुपर्ने हुन्छ। र यदि हाम्रो सामानहरू बढी देखिएको छ त्यति बेला चाहिँ आइटम जेनेरेट गर्न सक्छौँ। जस्तै मानौँ हाम्रो एउटा आइटम बढी देखिएको छ, अब यहाँ गएर हामीले एलजी टिभी राख्छौँ। एलजी टिभी चाहिँ हाम्रो 21 इन्च, यसमा एउटा बढेको देखाउन सक्छौँ, एउटा पिस राख्यौँ हामीले। यसरी चाहिँ हामी सहिलेसँग इन्ट्री गर्न सक्छौँ। यसलाई सेभ गर्ने। अब यहाँ चाहिँ मेटल सेन्टर हामी देखेको छैन, माथि मेटल सेन्टर चुज गर्छौँ हामी, मेन स्टोर। अब चाहिँ हामीलाई सेभ गरिदिन्छौँ। साथीहरू यसरी चाहिँ हामी सहिलेसँग चाहिँ यदि आइटम जेनेरेट भएको छ, यति बेला बढी भएको छ, यति बेला जेनेरेट गऱ्यौँ। अब यदि चाहिँ हाम्रो कहिलेकाहीँ आइटम कम भएको छ, यति बेला चाहिँ हामीले आइटम कन्ज्युममा गएर यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ माथि चाहिँ मेनमा राख्छौँ, डेट राख्छौँ। अब मेन स्टोर हाम्रो कुन छ, जस्तै अब मेन स्टोरमा राख्यौँ, अब मेटल सेन्टर मेनमा राख्छौँ। अब यहाँ आइटममा गएर चाहिँ जस्तै हाम्रो छ डेल ल्यापटप, र डेल ल्यापटप हाम्रो चाहिँ कम भएको छ सेल रनको 15 इन्चको, यसलाई चुज गऱ्यौँ। अब क्वान्टिटीमा 1 राख्यौँ र इन्टर हान्छौँ। अब चाहिँ यसलाई हामीले सेभ गरिदिन्छौँ।
र यसरी चाहिँ हामी सहिलेसँग चाहिँ हाम्रो कहिलेकाहीँ कम हुँदाखेरि चाहिँ तल आइटम कन्ज्युममा जानुपर्ने हुन्छ र यदि हामी बढ्दाखेरि चाहिँ हामी आइटम जेनेरेटर जानुपर्ने हुन्छ। र साथीहरू, यसरी चाहिँ तपाईँले सहिलेसँग चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईँलाई टोटल्ली चाहिँ ट्रान्जेक्सनहरू कसरी गर्ने त यसको बारेमा जानकारी दियौँ। आजको भिडियो हाम्रो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव भयो भने च्यानलमा कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।